चाहिँ। अनि म चाहिँ साथीलाई भेट्न जाँदैछु टक्क लगाएर। अनि यहाँ दादा पठाउ दादा नै हुनुहुन्छ। अनि यहाँ चाहिँ अहिले म राधे राधे साइडमा छु टक्क लगाएर। अनि यहाँ त जाम छ, जाम खुलेको छैन। यहाँ जाम खुलेपछि हामी चाहिँ जान्छु। एनिवेज सबैजनाले आजको फुल भ्लग वाचिङ गरिदिनु होला। हामी चाहिँ बौद्धको तर्फ रोडमा लाग्दैछु टक्क लगाएर। अनि सो स्पेसली को मान्छे भेट्दैछु त त्यो पनि तपाईँहरूले देख्न सक्नुहुनेछ भ्लगमा टक्क लगाएर। बौद्धको बाटो हिँडिरहेको छु। तैपनि आजको के भन्छ मौसम चाहिँ पुरा धुम्म भइरहेछ, पानी पर्ला पर्ला जस्तो भइरहेछ। त्यही भएको कारण चाहिँ अहिले म छिटै जानुपर्ने थियो। म चाहिँ के गर्दा के गर्दा अलि ढिलो भएर 3 बजिसक्यो। अलि फर्किँदा पनि छिटै फर्किनुपर्छ। सो एकछिन भेटघाट मात्रै, किनकि टाइम छैन मसँग धेरै। टक्क लाएर हामी जाँदैछौँ। आज पानी पऱ्यो भने त झन् बिजोग, धेरै बिजोग हुन्छ। बौद्ध जाने बाटो है साथीहरू, यो सर्टकट बाटो हो। बौद्धको गल्ली गल्लीबाट जाँदैछौँ हामी त, गल्ली गल्लीबाट गाइस। यो बाटो गयो भने चाहिँ अलिक छिटो पुगिन्छ है। म एकचोटि गएको छु यहाँबाट। यस्तो आज त चिसो चिसो छ मौसम पनि, यहाँ लास्टै चिसो छ आज त, पानी पर्ला जस्तो पनि छ। त्यही पनि हामी चाहिँ बाहिर घुम्न हिँड्दैछौँ। यस्तो छ आजको मौसम गाइस। पानी परेको त छैन भनेछ, तैपनि पानी परेको छ कि नै। म घर नफर्किन्जेलसम्म चाहिँ पानी नपरोस् त्यही सबैजनालाई फुल भ्लग वाच गरिदिनु होला। म चाहिँ गाउँदेखि घर आउँदैसम्म चाहिँ अहिलेसम्म मैले भ्लग बनाएको थिएन कि, एकचोटि उता फर्किङसम्मको भ्लग बनाएँ। त्यहाँदेखि चाहिँ म एकदम धेरै घरमै रुममै बसिरहेको थियौँ। टिकटक लाइभतिर मात्रै अलि धेरै धेरै टाइम दिएको कारण मैले भ्लगमा चाहिँ वास्ता गरेको थिएन। सो आज चाहिँ बाहिर निस्केको छु टक्क लगाएर। अनि तपाईँहरूले हेरेर साथ दिनुहोला, दिनुहुन्छ भन्ने पनि आशा छ। जाँदैछु गाइस, लगभग आधा घन्टा जति लाग्ला। आधा घन्टामा आधा घन्टामा फर्किन्छु। आजको मौसम गाइस पुरा धुम्म भइरहेछ, यस्तो पानी पर्ला जस्तो, पर्न चाहिँ सकेको छैन, तर भरे रातिसम्म चाहिँ पानी परिन्छ होला होइन? तर
होला।
कुनै ठाउँमा त परिसक्यो होला यस्तो हुँदा त, तर यता चाहिँ पानी परेको छैन। तर पुरा मौसम पुरै खराब भइरहेछ, चिसो पनि लास्ट धेरै चिसो भइरहेछ। एनिवेज चिसो मौसम धेरै डेन्जर छ। हामी चाहिँ बौद्धको यात्रा आर्मीको गेट गाइस। यो चाहिँ कुन ठाउँ हो मलाई पनि थाहा छैन। म यो एरियामा चाहिँ खासै घुमेको छैन, ठाउँ ठाउँ चाहिँ कुनै पनि याद छैन, तैपनि अलिअलि चाहिँ घुमेको छु गाइस। मलाई काठमाडौँमा कुनै पनि जग्गा याद छैन। नयाँ मान्छे हो नि त, त्यही भएको नयाँ भएको कारण जग्गाहरू याद छैन। यहाँ काठमाडौँ यहाँ खसेको हो कि क्या हो, गेट जस्तो पनि देखिन्छ।
अहिले हिँडिरहेको छु लक्ष्य।
मैले लोकेसन चाहिँ त्यहीँको त्यही मै त्यहीँबाट ट्र्याक गरेँ त किन त्यहाँ चेन्ज भएर उता गएको हो?
परबाट आएको 6 किलोमिटर, 6 किलोमिटर भनेको हो त। फोन गर्छु मान्छे।
अन्त फेरि मलाई त्यो तपाईँ कहाँको पुल भन्नुभएको हो, मलाई पुलै थाहा छैन।
तल्लाको हाइवे हो। लोकेसन चाहिँ मान्छे छ भक्तपुर। यिनीहरू म्याप हालेर गुगल म्याप हालेर आएको।
ए त्यस्तो पो भएछ। साथी हो, हामी चाहिँ भक्तपुर, आच्या भक्तपुर र फेरि बौद्धमा पुग्न लागिसक्यो। टक्क लगाएर यहाँनिर आइपुग्यो, यहाँनिर। आज त छैन, यो मौसमै नराम्रो छ आज त। एक दिन पनि बाहिर निस्केको थिएन, आज निस्केको। आजको त मौसम हे भगवान् देखो न, पानी पर्ला जस्तो छ जति।
जान्छ अब बौद्ध आइपुग्न लागिसक्यो भन्नाले मैले टुप्पो देखिसक्यो। हो गाइज, यहाँ माथि हो, यहाँनिरसम्म त मलाई थाहा छ, यहाँको बाटो चाहिँ यहाँ छ मलाई। यहाँदेखि माथि पुग्दाखेरि गेटमा पुग्छ। चाहिँ बौद्धमा आइसक्यो, टक्क लगाएर। म बौद्धमा एक दुई तिनचोटि जति आइसक्यो होला, तर बाटो छुट्टा छुट्टा थियो नि त।
अगाडि यहीँ झरौँ, उता जानु मिल्दैन।
ओके गाइज, धन्यवाद। कति कति देखाएको थियो तपाईँकोमा?
120 देखाएको थियो,
मेरोमा 117 देखाएको थियो।
यही त हो नि।
सो फाइनली म चाहिँ बौद्धमा आइपुगिसकेको छु टक्क लगाएर। अनि त्यसपछि म यहाँ गेटमा छिर्न लागेको छु। यो चाहिँ हाम्रो बौद्धको गेट हो। अनि ला हो, यहाँ त पानी परिसक्यो हो कि क्या हो है। अनि यहाँ चाहिँ विदेशीहरूलाई चाहिँ टिकट काट्नुपर्छ, हामी नेपालीहरू चाहिँ टिकट काट्नु पर्दैन, त्यो खुसीको कुरा। अनि आज बौद्धको सिन चाहिँ यस्तो छ। कहाँ पो भन्ने थियो, अब यहाँबाट खोज्दै खोज्दै जानु पऱ्यो होइन। अनि यहाँ चाहिँ मैले धेरैचोटि भ्लग बनाइसक्यो, कतिचोटि, एकचोटि दाइलाई भेट्न आएको, एकचोटि कसलाई भेट्न आएको, धेरैचोटि भ्लग भइसकेको छ तपाईँहरूलाई। अनि यहाँ तपाईँहरू पनि आइसक्नु भएको होला, तपाईँहरू देख्न सक्नुहुन्छ। आज चाहिँ तर एकदम धेरै सजाउनु भएको छ यहाँ चाहिँ। अनि फुलहरू चाहिँ फुलको माला छ। अस्ति चाहिँ यस्तो थिएन, अहिले चाहिँ यस्तो रहेछ। कहाँ चरा उडाउने ठाउँमा भनेको छ, परेवा उडाउने ठाउँमा। अनि म चाहिँ टक्क लगाएर जाँदैछु। कहाँनिर चाहिँ रहेछ यो मान्छे होइन। पहिला पहिला ऊ त्यो माथिको सिनमा चाहिँ हामीलाई फोटो खिच्न दिँदैन थियो या भिडियो गर्न दिँदैन थियो, तर अहिले चाहिँ गरेको रहेछ। अनि यहाँ चाहिँ यसो गरेर गुडाउनु पर्छ, किनकि यहाँ चाहिँ सफा मनले गऱ्यो भने चाहेको कुराहरू पाउँछ अरे भन्ने कुरा छ। हाम्रो मम्मीहरू चाहिँ यस्तोमा पूजा गर्न आउनुहुन्छ अनि यस्तो घुमाउनुहुन्छ, सबै चाहिँ घुमाउनु हुँदैन अरे। अनि आमा बुवा भएको मान्छेहरूले चाहिँ योहरू सबै घुमाउनु हुँदैन भन्नुहुन्छ। हेर्नुहोस्, अनि म चाहिँ ट्याक्क लगाएर यो अलिअलि घुमाउँदैछु। ओ म परेवा उडाउने ठाउँ भनेपछि कहाँनिर चाहिँ होला? ओ म सरप्राइज, यतै त होला नि परेवा उड्ने ठाउँ भनेपछि लाग्छ यस्तै मलाई, त्यही जस्तो लाग्छ। म चाहिँ यस्तो अवस्थामा आज भेट्न आएको थिएँ कि म चाहिँ सुतिरहेको थिएँ, अल्छी लाग्दा लाग्दा पनि आज बौद्ध आइपुगेँ। सायद पानी पर्न सकिन्छ। कहाँनिर चाहिँ होला त खोइ यो मान्छे? यही एरियामा हुनुपर्छ यार परेवा उडाउने ठाउँ भनेपछि होइन है। यहीँनिर भनेको थियो त मान्छे, खोइ त कहाँनिर चाहिँ हो? यो चाहिँ परेवालाई सहारा दिने ठाउँ हो। टक्क लगाएर खोइ त यो मान्छे कहाँनिर चाहिँ हो त? वान सेकेन्ड कल गर्छु। यहीँनिर छ भनेको थियो त कहाँनिर चाहिँ हो यो मान्छे खोइ कहाँ हो? ओइ कहाँ हो? म यहीँ छु त, अघि तिमीले भनेको ठाउँमा। ए भगवान्, को हो यो?
हेलो गाइस।
एक्लै हो?
उहाँ दाइ दिदी हुनुहुन्छ। लु आउन छिटो, अहिले एक्लै आएको हो।
कहाँ जाने?
ए ल, हाम्रो चाहिँ गाइस धेरै पछि भेट भयो, छिटो आउनु।
ए भगवान्, फाइनली हाम्रो केसु चाहिँ त्यही हो, अनुहार छोपेर पुरा चस्मा लगाएर नचिनिदिएर यार। म यहाँबाट हेरेको हेरेै देखाएको थिएन।
ए भगवान्, भक्तेनीलाई पनि भेट्यो यहाँ बौद्धमा आएर, काठमाडौँमा आएर।
यतिको।
राम राम राम। ल मलाई त कस्तो लाज लाज लाग्यो है, लगायो क्या, त्यही भएर। हाम्रो जोडी चाहिँ कस्तो छ अरे कमेन्टमा भनिदिनु अरे।
सो फाइनली भनिदिनु अरे। बेबो दिदीलाई भेट्ने चाहिँ ठुलो इच्छा थियो, तर बेबो दिदीको साथीलाई चाहिँ भेटेँ मैले।
बिस्तारै त्यो पनि पुरा हुन्छ।
सपना छ, भेट्छ। अनि भेट्न आउनु भएछ, धन्यवाद, खुसी लाग्यो।
अन भिडियोमा त कति धेरै बोलेको बोलेको गर्छ त हौ, रियलमा त कस्तो अड्केर बोलेको।
फर्स्टचोटि भेट्यो हो नि त, लाज लाग्दैन?
मलाई त लाज लाग्दैन।
लाग्दैन होइन, यो हावा बल्या हो, चस्मा लगाइरहेछ त अनि।
हो लाज लाग्दैन, यो चस्मा आएर कन्फिडेन्स आउँछ नि त, त्यही भएर।
ए ल ल ल ल ल, त्यसो भए म चस्मा लगाएर हो कि अलिक कन्फिडेन्ट भएको, नत्र हुँदैन थियो।
ल
बुझ्यौ? खोइ हो दिदीहरू चाहिँ,
ल जाउँ।
दिदीहरू नमस्कार है सबैजनालाई नमस्कार। ए मलाई त केशोले त भेट गरेर त कहाँ लान लाग्यो यार, यो त गल्ली गल्ली ल्याएर बौद्ध त उठ्छ भने
आज भेटेको थियो, ओ लजाएको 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 गर्ने रहेछ उता, थियो काम नलाग्ने रहेछ यो भक्ते नियम।
म एक्लै भएर हो कि केटी
म एक्लै केटी भएर अरे, मेरो साथी पनि छ त अलि अगाडि पनि उता, तर हामी यता कहाँ गएको मलाई पनि थाहा छैन होइन। अस्ति फेरि कति धेरै भिड भिड छ क्या। अनि त्यहाँदेखि अस्ति एक ठाउँ गएको थियौँ रुफटपमा, माथि गएर त्यहाँ हामीले अलिकति खाएको थियौँ। अनि त्यतिखेर त्यस्तो धेरै फुडहरू चाहिँ त्यस्तो धेरै वाउ नै लागेको थिएन क्या। अनि त्यही भएर अहिले चाहिँ यता मेरो साथीले लाँदैछ, कहाँ हो कहाँ गइगयो उनीहरू
माथि।
ए। अनि त्यहाँबाट उसले चाहिँ यता खोइ कता एक ठाउँ राम्रो छ भन्दैछ। अनि त्यही भएर त्यता चाहिँ अहिले हामी जान लाग्दैछौँ। उसले लाग्दैछ, ऊ नै हो साथी चाहिँ। ल नमस्ते नमस्ते, ल जाउँ। खोइ हाम्रो दाईहरू। ल यसरी बनाउने हो भिडियो, यसरी बनाउने हो क्या भिडियो। त्यत लजाएर लजाएर उयो गरेर हुन्छ। ल हाम्रो दाईहरूलाई नि स्वागत छ है। ल ल अब अँधेरोमा त फ्ल्याट त बाल्नु होला नि होइन। ल हिँड छिटो, हामीलाई त छोडेर कहाँ गइसक्यो उनीहरू त। उनीहरूलाई ठाउँ थाहा छ कि, त्यही भएर हामीलाई छोडेर कता कता गएको। ओइ अलि छिटो हिँड न बरु, गुटु टुटु कुद्दै।
मैले बौद्धमा कतिचोटि
हामीलाई ठाउँ थाहा छैन, त्यही भएर होला सुई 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 हिँड्छ यार। ल ल आउनुहोस्, ल आउनुहोस्।
स्वागत गर्दैछु त, आउनुहोस् न प्लिज सर म्याम आउनुहोस्।
हस्।
नमस्कार।
हामी चाहिँ ट्याक्क लगाएर यहाँ नानाहरूले यहाँ ल्याइदिनु भएको छ। हाम्रो दिदीले पुरा अगाडि अगाडि आउँदै यहाँ ल्याउनु भयो। यो कुन पसल, कुन हो, के अरे रेस्टुरेन्ट हो, कुन के हो मलाई के पनि थाहा छैन, तर आउन चाहिँ आएँ।
कम्प्लेक्स, फुलबारी कम्प्लेक्स।
ए लु, फर्स्ट टाइम आएँ यहाँ चाहिँ म। उता साइडमा चाहिँ म गएको थिएँ, तर यता चाहिँ आएको थिएन।
सोध न
आमामा रक्सी
वासरुम
ओइ केसु
वासरुम ऊ त्यो दिदी उभिरहेको छ न, त्यो त्यसको पछाडिपट्टि छ।
हामी चाहिँ यहाँ आउन पाएको छैन, वासरुम खोज्छ यार।
यो
अनि यहाँ चाहिँ ठुलो रहेछ।
चाहिँ यही हो।
रक्सी खाने भने यहाँ रक्सी छ साथीहरू, यहाँ तुम्बा खाने भने यहाँ तुम्बा छ, जे जे खान मन लाग्छ त्यही त्यही रहेछ साथीहरू। यहाँ साइडमा के के खाने हो साथीहरू, टकटुक छ। कृपया तपाईँहरू पनि आउन सक्नुहुनेछ। हाम्रो चाहिँ यहाँ खाजा अर्डर, खाजा के खाजा के के खाने भनेर टक्क लगाएर।
टिस्यु खाने टिस्यु लिएर
टिस्यु खानु मिल्दैन, घरि जे खाने भन्छ।
खोइ त नि हौ केटा, खोइ कसैले केही भन्नु त।
मैले त भनिसकेँ त, मलाई त त्यो के मोमो अरे, चिल्ली मोमो, अनि तिमीले भनेको त्यो के
चिली मोमो ग्रिन सानो।
यही हो त।
सलाद, सलाद हो के, सलाद।
कहाँबाट सोध्छ नि अनि?
सलादकै तरिकाले खाने हो
सलाद हो के।
पढ्ने मान्छे सोध्नु पऱ्यो नि त।
त्यो उयसमा छैन, इङ्ग्लिसमा सलाद, नेपालीमा नुन, ए नेपालीमा नुन, इङ्ग्लिसमा सलाद भन्नु।
नेपाली। तर हामी खानाकै लागि चाहिँ भेटघाट गर्ने थियो भने नि कहाँ जानु पर्थ्यो थाहा छ? होइन, फोटो यो
दाइको भेटै ललितपुर चाहिँ फिक्स होला।
त्यो होइन भने होइन।
साथी के सुन्दा हेर्दा सोझो देखिन्थ्यो, उहाँ हेर न उसको पारा
ए मलाई त समात्नु आउँदैन।
के हो यस्तो,
देखाइदिनु फेरि घरमा।
ए
देखो न गाइस, देखो न,
खाऊ न, यो त समात्नै आउँदैन।
देखो न देखो।
अझै बाँसको हो भने त जुगाड लाउँथ्यो कि यो चिप्लिन्छ र।
खाऊ न अरे। चम्चा छ त नि त्यहाँ,
पहिले खाऊ न।
चम्चा छ त। यस्तो गरेर पकाएर न साथी यहाँ हेर।
म चाहिँ अलिक फास्ट जानुपर्छ किनकि म चाहिँ अलिकति मेरो चाहिँ रुम टाढा छ, त्यो भएको कारण रात पर्न लागिसक्यो, त्यही माथि पानी पर्न लागेको छ, बाहिर सायद पानी परेको होला, त्यो भएको भएर चाहिँ अलि फास्ट निस्किनुपर्छ। अनि अलि आज धुम्म भएर मौसम तपाईँहरूले अगाडिको भ्लगमा देख्न सक्नुहुनेछ। यहाँभित्र चाहिँ पुरा उज्यालो भइरहेछ, तर बाहिर चाहिँ एकदम धुम्म पानी पर्ला पर्ला जस्तो भइरहेछ गाइस। अनि हाम्रो यहाँ दिदी दादा अनि यहाँ केसु अनि सबैजना हुनुहुन्छ यहाँ।
कता अरू साथीहरू कहाँ फेरि हो क्या?
फाइनली हामी चाहिँ टक्क लगाएर अब चाहिँ छुट्टिने टाइम भइसक्यो, सबैजना गइसक्यो, टक्क लगाएर होटलबाट निस्क्यो। अनि दादालाई नि बाई बाई, हाम्रो साथीलाई नि बाई बाई, म पनि बाई बाई।
हेलो हेलो,
मेरो नि यहाँ पठाउ आउँदैछ अनि म नि जान्छु टक्क लगाएर। सो आजको भ्लग चाहिँ यस्तै भयो गाइस।
फेरि भेट्नु कीर्तिपुर जाने
यही हो हाम्रो बेबो दिदीको साथीलाई चाहिँ भेट्न आएको थियौँ म, अनि एकछिन भेट्यौँ, कुराकानी गऱ्यौँ अनि निस्केको टक्क लगाएर।
म कीर्तिपुर जाने हो, बेलुका 10 बजे आउने हो।
अनि अब चाहिँ हामी घर जान्छु। अनि सबैले फुल भ्लग वाचिङ गरिदिनु होला, माया छ माया सबैलाई।